नमस्कार, नेक्स्ट जेन the unseen स्टोरीको पाँचौं एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म रोयल आचार्य। नेक्स्ट जेन the unseen स्टोरीमा हामी विभिन्न पेसा व्यवसायमा लागि सफल हुनुभएका व्यक्तित्वहरूसँग गरिएका जीवन भोगाई र सङ्घर्षका कहानी प्रस्तुत गर्छौँ। उहाँहरूसँग अन्तरङ्ग कुराकानी गरेर उहाँहरूको यात्राहरूका बारेमा यहाँ प्रस्तुत गर्छौँ। आज हामीसँग यो पाँचौँ एपिसोडमा एकजना स्वास्थ्य क्षेत्रका व्यक्तित्व हुनुहुन्छ। उहाँ मङ्गलम डायग्नोस्टिक सेन्टर वीरगन्जका अध्यक्ष हुनुहुन्छ, प्रोफेसर डाक्टर अमरनाथ ठाकुर। आउनुहोस्, उहाँलाई सबैभन्दा पहिले स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
सब ठिक छ हजुर।
अहिले बसाइ कता छ, काठमाडौँ नै कि?
होइन, मेरो बसाइ त वीरगन्ज हो।
वीरगन्ज नै बसाइ छ होइन?
हजुर, वीरगन्ज।
मैले कार्यक्रमको बारेमा अलिकति अघि पनि भनिसकेँ। अब यहाँको बाल्यकाल कसरी बित्यो, कहाँ जन्मिनुभयो?
ए, म जन्मेको चाहिँ जलेश्वर नगरपालिका, हाल जलेश्वर नगरपालिका वार्ड नम्बर 10, र मेरो चाहिँ बाल्यकाल त्यहीँ बित्या हो। तर मैले आफ्नो स्कुलिङ चाहिँ बुढानीलकण्ठ स्कुल काठमाडौँबाट पुरा गरेको हुँ र बुढानीलकण्ठबाट स्कुलिङ गरिसकेपछि म फेरि आइएससी गर्न जनकपुर फर्केँ र जनकपुरबाट आइएससी गरेर त्यसपछि मैले मेडिकल एमबिबिएस पढ्नको लागि छात्रवृत्ति पाएँ र त्यसमा म इन्डिया भारतको सबभन्दा दक्षिणी प्रान्त पोन्डिचेरी, अहिले पुडुचेरी भनिन्छ, पोन्डिचेरीमा चाहिँ JIPMER, Jawaharlal Institute of Post Graduate Medical Education and Research भन्ने सेन्ट्रल गभर्मेन्टको मेडिकल कलेजबाट एमबिबिएस पास गरेँ। अनि एमबिबिएस पास गरिसकेपछि फेरि मैले आफ्नो इन्ट्रान्स दिएर All India Institute of Medical Science New दिल्लीमा चाहिँ post graduate MD in pathology त्यहाँ इनरोल भएर त्यहाँ 1996मा मैले त्यहाँबाट एमडी सकेँ। अनि एमडी सकिसकेपछि म चाहिँ धरान, त्यति बेला भर्खर BP Koirala Institute of Health Science Dharan चाहिँ आइरहेको थियो, मैले त्यहाँ जोइन गरेर लगभग 4-4.5 वर्षसम्म मैले त्यहाँ सेवा दिएँ। र त्यहाँ सेवा दिँदै दिँदै हाम्रो वीरगन्जमा एउटा हस्पिटल, एडभान्स मेडिकेयर हस्पिटलको चाहिँ कन्सेप्ट हाम्रो चाहिँ रमेश दाईहरूले, रमेश भट्टराई सरहरूले ल्याउनु भएको थियो र उहाँले मसँग सम्पर्क गरेर ल अब वीरगन्जमा पनि प्याथोलोजी सेवा, त्यति बेला 99को कुरा हो, 1999मा चाहिँ वीरगन्जमा चाहिँ अब त्यति बेला भनौँ न प्याथोलोजीहरूको त केही सुविधै थिएन र उहाँले मलाई बोलाएर ल प्याथोलोजी यहाँ पनि दिनुभयो। त्यति बेलाको मेडिकल डाइरेक्टर डाक्टर राकेश वर्मा हुनुहुन्थ्यो, उहाँ दुईजनाले मिलेर मलाई वीरगन्ज ल्याउनु भयो र म भाग्यशाली थिएँ कि म आएको एक वर्षपछि वीरगन्जमा नै नेसनल मेडिकल कलेजको पनि स्थापना भयो। त्यसले गर्दाखेरि म आफ्नो एकाडेमिक क्यारियरलाई पनि बढाउन पाएँ र त्यहाँ चाहिँ प्रोफेसरसम्म पुगेँ। र दुई हजार लगभग 2014मा, 2014मा मैले चाहिँ आफ्नै एउटा मङ्गलम डायग्नोस्टिक सेन्टर भन्ने एउटा डायग्नोस्टिक सेन्टर खोलेँ र अहिले म त्यसको चेयरम्यान छु। र त्यो मङ्गलम डायग्नोस्टिक सेन्टरले ठाउँ ठाउँमा आफ्नो ब्रान्चहरू पनि खोलेको छ, जस्तै जनकपुरमा हामीले खोल्यौँ र कलेक्सन सेन्टरहरू ठाउँ ठाउँमा छ र अहिलेसम्म ठिकै चल्दैछ। सङ्घर्ष धेरै गरियो, किनकि जुन बेला मैले प्याथोलोजी भन्ने यो सब्जेक्ट गरेँ त्यति बेला मान्छेलाई बुझाउन धेरै अप्ठ्यारो हुन्थ्यो। प्याथोलोजी भनेको दिसा पिसाबको डक्टर भनेर हामीलाई त्यो दृष्टिले हेरिन्थ्यो। तर हामीले जहाँबाट पढेका थियौँ त्यति बेला अब भारतमा क्यान्सर सम्बन्धी धेरै चिज आइसकेको थियो र हामी त बढी एक्सपोजर क्यान्सर सम्बन्धी थियो, तर यहाँ नेपालमा मान्छेले बुझिरहेको थिएन। अहिले त धेरै सजिलो छ नयाँ जेनेरेसनलाई, तर हामी पढेको बेला र जब प्र्याक्टिसमा आयौँ हामीले धेरै सङ्घर्ष गऱ्यौँ मान्छेलाई बुझाउनलाई, तर ठिक छ, बुझाइयो, अहिले सबैले बुझिरहेछन्। अब यस्तै हो, चलिरहेछ। धन्यवाद।
चलिरहेको छ। अनि नयाँ ब्रान्च खोल्ने प्लान पनि बनाउनु भएको छ मङ्गलम डायग्नोस्टिक सेन्टरले?
हजुर, अब त्यो जनकपुरमा खोलिसकेपछि र अब हाम्रो के छ भने अहिले फेरि नयाँ ट्रेन्ड इन्टरनेसनली पनि के चलेछ भने ठुल्ठुला हस्पिटल मल्टिनेसनल कम्पनीहरूले चलाउने अनि कर्पोरेट हस्पिटलहरू भयो हजुरको, त्यहाँदेखि मेडिकल कलेजहरू, उनीहरूले आफ्नो प्याथोलोजी सर्भिसलाई अब आउटसोर्सिङ गर्दैछन्। किनकि अब सबै चिज एकैजनाले हेर्न सक्दैन, एउटै त्यसमा सबै चिज, र उनीहरूले चाहिँ आउटसोर्सिङ गरेपछि के छ भने दुईटा फाइदा, एउटा त क्वालिटी अफ जुन सर्भिसको राम्रो हुने भयो, किनकि त्यो व्यक्ति त्यसको दक्ष त्यो भएपछि उसले त्यसमै बढी ध्यान दिएर राम्रो सर्भिस दिन पाए। अर्को के छ भने त्यो मेडिकल कलेज होस् चाहे हस्पिटल हो, उनीहरूको चाहिँ टेन्सन नहुने भयो, उनीहरूलाई बढी चाहिँ स्ट्रेस हुने भएन, किनकि अब त्यो चाहिँ जसलाई उहाँहरूले त्यो दिनुहुन्छ, मतलब आउटसोर्सिङ गर्नुहुन्छ, उहाँहरूले नै सब म्यानेज गर्ने हो, सबै चिज म्यानेजमेन्ट उहाँहरूको हुन्छ। त अहिले त्यो ट्रेन्ड पनि चल्दैछ र हामी अब त्यही सोच्दैछौँ कि अब काठमाडौँतिर पनि के छ भने अब काठमाडौँमा पनि अहिले धेरैजसो ल्याबहरू खुल्ने बन्द हुने, अब त्यो हुनसक्छ यहाँको अहिलेको आर्थिक मन्दीले पनि भएको हुनसक्छ, किनकि अहिले आर्थिक मन्दी चलिरहेछ। र प्लस के छ भने अब धेरै हस्पिटलहरू पनि त्यस्तै अब आउटसोर्सिङ गर्न सोचिरहेछन्। र त्यही परिदृश्यमा हामी हेरेर, त्यही ब्याकग्राउन्डहरू हेरेर हामी पनि अब काठमाडौँमा अब त्यसको लागि हामी अध्ययन गर्दैछौँ कि काठमाडौँमा पनि मङ्गलम डायग्नोस्टिक सेन्टरको एउटा ब्रान्च राखेर यहाँको पपुलेसनलाई पनि सर्भिस दिने कि त्यसमा पनि हामी चाहिँ मतलब उच्च स्तरीय, खास गरेर मोलिकुलर, अहिलेको प्याथोलोजी भनेको मोलिकुलर बेस्ड प्याथोलोजी, किनकि अहिले हजुरले हेर्नुभयो भने क्यान्सरको इन्सिडेन्स यति बढिरहेछ, यति समाजमा क्यान्सरको रोगहरू आइरहेछन् कि अहिले त्यो सम्बन्धी डायग्नोसिस बढी चाहिरहेको छ मान्छेलाई, र त्यो अहिले बेसिकली बढी मोलिकुलर बेसिसमा गइरहेछ। र त्यसैले हामीले एउटा काठमाडौँको लागि अध्ययन गर्ने नेक्स्ट जेनसँग हामीले अस्ति सम्झौता गऱ्यौँ र त्यसमा के छ भने अब यहाँको ल्याबको के कस्तो त्यो छ, मेडिकल कलेजहरूको कस्तो त्यो छ, त्यो अध्ययन गरेर अनि त्यसपछि कस्तो किसिमको सर्भिस यहाँ दिन सकिन्छ त्यसको हामी त्यसमा छौँ। अब खोइ हेरौँ कतिसम्मको सफल।
त्यो त अस्पतालहरूको आफ्नै पनि ल्याब हुन्छ होइन, त्यसमाथि काठमाडौँमा त एकदमै धेरै छन्, यहाँ कतिको सहज होला, कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर, एकदम यो धेरै राम्रो क्वेसन हो हजुरको। सहजता भनेको के हो भने त सहज त त्यति हुँदैन, त्यही भनेको त्यो अस्पतालहरूले पनि अब आफ्नो ल्याबहरू चाहिँ अब आउटसोर्सिङ गर्ने, कुनै प्याथोलोजिस्टलाई, माइक्रोबायोलोजी या बायोकेमिस्ट्रीलाई दिने र उहाँहरूले नै सञ्चालन गर्ने भन्ने कुरा सोच अब मान्छेमा आउँदैछ, धेरै ठाउँमा यो प्र्याक्टिस पनि भइरहेछ। अब सहज त कुनै ठाउँमा हुँदैन, तर के छ भने जहाँ बढी भिड छ त्यही सामान पनि बेचिन्छ, जहाँ कम भिड छ गाउँमा गएर तपाईँ एउटा ठुलो पसल खोल्नुभयो भने त्यो चल्दैन, त्यो ठुलो पसल सहरमै चल्छ। त छ अनि सहज त्यति त छैन, तर अब यसैमा अब हामीले के सोचिरहेछौँ भने अलि उच्च स्तरीय खालको सेवा दियो भने जुन यहाँबाट धेरै स्याम्पलहरू अहिले पनि भारततिर गइरहेछ, किनकि यहाँ त्यति त्यो हामीले क्वालिटी सर्भिस नदिएर या हामीसँग क्वालिटी सर्भिस भन्दा पनि के छ भने हामीसँग त्यो स्तरको म्यान पावर छैन नेपालमा। अहिले नै भनौँ न दुई तिनवटा चिज छ, मोलिकुलर डायग्नोसिस गर्ने, फ्लो साइटोमेट्रीहरूको well developed or well trained man power अहिले पनि नेपालमा छैनन्, गिने चुनेको दुई चारजना होलान् जो कि सर्भिस दिइरहेछन्। त हामीले हाम्रो प्लानिङ त्यही छ कि त्यो उच्च लेभलको चिज यदि काठमाडौँमा हामीले दिन सक्यो भने नेपालभरिको पेसेन्ट, नेपालभरिको बिरामीलाई हामीले तान्न सक्छौँ या उनीहरूलाई हामी सेवा दिन सक्छौँ।
अब यो सरले प्याथोलोजी पढ्नुभयो नि, त्यति बेला नेपालमा कति हुन्थे प्याथोलोजी पढ्ने, तपाईँले किन यो विषय रोज्नुभयो? यो
हजुर, यो पनि ठुलो त्यो एक्चुअली यो विषय रोज्नमा पनि अब ठुलो इतिहास छ, ठुलो स्टोरी छ, म भन्न चाहन्न। एक्चुअली मेरो इन्ट्रेस्ट त मेडिसिनमा थियो होइन, त्यति बेला त प्याथोलोजी को पढ्थ्यो र। मेरो घरका मेरो बुवाले पनि, अब मेरो बुवा चाहिँ शिक्षक हो, उहाँ अहिले पनि हुनुहुन्छ, तर उहाँलाई मेडिकलमा धेरै इन्ट्रेस्ट थियो, उहाँले पनि मानिरहनु भएको थिएन, यो के पढेको तिमी यार, प्याथोलोजी भनेको कोही डक्टर हुन्छ र, प्याथोलोजी त्यो जसले आला लगाउँदैन, जसले स्टेथ लगाउँदैन त्यो त डक्टरै होइन भनेर भन्नुभयो होइन। तर मैले उहाँलाई पनि कन्भिन्स गरेँ। अब मैले भन्दा पनि अब यसमा ठुलो हात अब के भन्नु त्यति बेलाको तत्कालीन अब अहिलेको हाम्रो भूपू राष्ट्रपति र त्यति बेलाको स्वास्थ्य मन्त्री डाक्टर रामवरण यादव सर, उहाँले बुवालाई धेरै कन्भिन्स गर्नुभयो। मलाई प्याथोलोजी पढ्नमा उहाँको ठुलो श्रेय छ, किनकि उहाँले नै बुवालाई कन्भिन्स गर्नुभयो, न त बुवाले मानिरहनु भएको थिएन। तर अब त्यति बेला प्याथोलोजीको त कुनै त्यो नै थिएन, खास गरेर नेपालमा। भारतमा त आइसकेको थियो, भारतमा त अब राम्रो राम्रो सेन्टरहरू थियो, तर नेपालमा थिएन। ठुलो सङ्घर्ष गर्नु पर्यो पहिला परिवारलाई मनाउनलाई। त्यो मानिसकेपछि पढेर आइयो, पढेर आए पनि हुन त लक्कली मैले बीपी कोइराला हेल्थ साइन्स बिपिकेएचएसमा काम पाएँ होइन। त्यति बेला अब त्यो नयाँ इन्स्टिच्युट, अब त्यो त भारतको लगानीमा बनेको इन्स्टिच्युट, त्यहाँ सबै भारतीय प्रोफेसरहरू थिए र त्यहाँ पनि काम गर्ने सिक्ने धेरै मौका पाएँ। तर त्यति इजी थिएन। अहिले त मान्छेले बुझिरहेछ प्याथोलोजी, त त्यति बेला त ज्यादै अप्ठ्यारो। मैले भनिहालेँ प्याथोलोजी भनेको मान्छे त्यति बेला त खालि दिसा पिसाब जाँच्ने होला भनेर मान्छेको त्यो कन्सेप्ट थियो होइन। तर अहिले त अब त्यो छैन। अहिले त क्यान्सरको मेन कुनै पनि अस्पतालको मेरुदण्ड भनेको प्याथोलोजी र रेडियोलोजी हो। अस्पतालले त्यो बुझेको छ र त्यही अनुसार उनीहरू, किनकि तपाईँलाई डायग्नोसिस नभएसम्म ट्रिटमेन्ट हुँदैन, अब त्यो डायग्नोसिस गर्ने प्याथोलोजिस्ट र रेडियोलोजिस्ट हो। त्यसैले अहिले त अब धेरै विकास।
अहिले चाहिँ धेरै हुनुहुन्छ यो प्याथोलोजी डक्टरहरू नेपालमा।
हजुर हजुर, अहिले त अब हजुर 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 हो।
जस्तो आफै पनि तपाईँ प्रोफेसर हुनुहुन्छ, कतिको रुचि छ विद्यार्थीहरूलाई यो विषयमा?
म अब तपाईँले भन्नुभयो नि अघि, म पढेर आउँदाखेरि त 5-6 जना प्याथोलोजिस्ट हामी थियौँ नेपालभरिमा।
हजुर,
96को कुरा म भन्छु, म लगभग आजदेखि 28 वर्ष पहिला 5-6 जनाभन्दा बढी थिएन प्याथोलोजी। अहिले के छ भने अहिले प्याथोलोजिस्टको पढ्ने ट्रेन्ड बदलेको छ। अहिले धेरै प्याथोलोजी, लाइक म अहिले तपाईँलाई भन्दैछु, यो वर्ष अहिलेको वर्षमा चाहिँ हामीहरू नेपाल र भारतबाट गरेर 80 जना प्याथोलोजिस्ट आउँदैछन्। नेपालैबाट 72 जना प्याथोलोजिस्ट प्रड्युस हुँदैछ अनि 7-8 जना इन्डियाबाट आउँदैछन् जो पढ्न गए थिए, 80 जना छ। यसको मतलब अहिले ट्रेन्ड बदलिँदैछ, मान्छेहरू प्याथोलोजी पढ्नतिर धेरै आकर्षित हुँदैछन्। त्यो दुई तिनवटा कारण छ। एउटा त के छ भने मान्छेलाई अब त्यही त्यो डायग्नोसिसमा धेरै हेल्पफुल भयो, धेरै विधाहरू आए। जस्तै कि पहिला मैले भने नि खालि दुई तिनवटा काम हुन्थ्यो, अहिले त यति काम छ कि मान्छेलाई इन्ट्रेस्ट आयो पढ्नमा अब। र प्लस खास गरेर फिमेलहरू चाहिँ धेरै पढ्दैछन्, किनकि हामी यसमा के छ भने इजी छ। अब इजी त के भनौँ, तापनि हामी 9 to 5 जब छ होइन। त्यसपछि उनीहरूले आफ्नो घर परिवारमा पनि समय दिन पाउँछन् होइन। त हामी हेर्छौँ, जस्तै म त्यहाँ नेसनल मेडिकल कलेजमा अहिले छु, त्यहाँ 6-6वटा सिट आउँछ एमडीको, सबै सिट भर्छ, हामीलाई स्टुडेन्टको कमी छैन, पढिरहेछन् मान्छे टन्नै।
आउँछन् होइन। स्कोप कतिको छ सर नेपालमा यो प्याथोलोजीको लागि?
हेर्नु, स्कोप सबै सब्जेक्टको छ, स्कोप प्याथोलोजीको पनि धेरै राम्रो छ। किनकि मैले अघि भनिहालेँ हजुरलाई कि प्याथोलोजी भनेको अस्पतालको मेरुदण्ड हो, अस्पतालको ब्याकबोन भनेको प्याथोलोजिस्ट हो। त्यो कुरा सरकारले पनि बुझ्नु पर्यो, अस्पतालले बुझ्नु पर्यो। जस्तै अहिले पनि जिल्ला अस्पतालहरूमा प्याथोलोजिस्टको दरबन्दी छैन, त्यो राख्यो भने त धेरै स्कोप छ। प्लस प्राइभेट हस्पिटल जति पनि अहिले लक्कली हाम्रो चाहिँ जुन यो मतलब ल्याबहरूको सबभन्दा माथिल्लो निकाय जुन एनपिएचएल छ, उसले पनि बी ग्रेडको ल्याबहरूमा प्याथोलोजिस्ट राख्ने कम्पलसरी गरिदिएको छ। त्यसले पनि स्कोप बढ्यो प्याथोलोजिस्टको। त्यो स्कोप त छ प्याथोलोजिस्टको, धेरै स्कोप छ अहिले पनि नेपालमा।
सर तपाईँ प्रोफेसर डक्टर नहुनु भएको भए के हुनुहुन्थ्यो होला?
अब हेर्नु सर, म एउटा ब्याकग्राउन्ड हेर्दा म एउटा शिक्षकको छोरा हुँ। मेरो बुवा अब त्यो प्रमोसन हुँदै हुँदै हाई स्कुलको टिचर हुनुभएको हो। अब त्यति बेला अब बुवाको तर इच्छा थियो, हामी तिनजना दाजुभाइ कि कम्तीमा एक दुईजनालाई त डक्टर बनाऊ भने अब उहाँको अब इच्छा शक्ति, दृढ इच्छा शक्ति हो। म धेरै निम्न परिवारबाट आएको मान्छे हुँ होइन, तर उहाँको इच्छा थियो कि होइन मेडिकल पढ्नै पर्छ, एकजना डक्टर बनाउँछु। किनकि उहाँ पहिला उहाँहरू बिरामी लिएर दरभङ्गा जानुहुन्थ्यो, हाम्रो बोर्डर नजिक पर्छ त दरभङ्गा भनेको त्यति बेलाको मेडिकल हब थियो। त उहाँले डक्टरहरूलाई हेर्नुहुन्थ्यो र त्यतिकै बेला माइन्ड मेकअप थियो कि होइन मेरो पनि छोरालाई म डक्टर बनाउँछु भनेर। अब लक्कली म भाग्यशाली, म भगवान्लाई यसप्रति म धेरै आभारी छु भगवान्प्रति, किनकि मैले आजसम्म जति पढेँ म पुरा स्कलरसिपमा, बुढानीलकण्ठमा पढेँ, फुल स्कलरसिपमा पढेँ, आइएससीमा पढेँ, मैले दुईवटा स्कलरसिप खाएँ। एउटा हजुरको त्यो कादुरी फन्ड भन्ने थियो ब्रिटिसको, त्यो त्यहाँबाट पनि पाएँ र हाम्रो युनिभर्सिटीबाट पनि पाएँ। त्यसपछि म जुन एमबिबिएस गर्न गएँ त्यो पनि भारत सरकारको फुल टिसिएस कोलम्बो प्लानबाट गएँ। पिजी पढेँ, त्यहाँ पनि नाम निकालेर त्यहाँ पनि स्कलरसिप पाएँ। त लक्कली भाग्यले मलाई धेरै साथ दियो र म डक्टर बनेँ। अब त्यो नभएको भए त सायद म शिक्षक बन्थेँ कि, किनकि बुवा शिक्षा पेसामा हुनुहुन्थ्यो, अब त्यही शिक्षक बन्थे कि।
सर त्यही हो। हजुर, तपाईँले स्कलरसिप नपाउनु भएको भए चाहिँ पढ्न गाह्रो हुन्थ्यो।
त्यो पढ्न त अलिकति गाह्रो त हुन्थ्यो, तर बुवालाई आँट गर्नुभएको थियो कि जे जतिसम्म सब बेच्छु त चाहिँ पछाडि नहेर, पढ, मलाई जहाँबाट हुन्छ ल्याउँछु। तर अब आर्थिक स्थिति त त्यति थियो, 3जना दाजुभाइ थियो, फेरि मभन्दा कान्छो भाइ छ, उहाँले बिडिए डेन्टल गराउनु भयो, डेन्टल सर्जरी। अनि त्यो हामी 3जना दाजुभाइ छौँ।
कतिजना दाजुभाइ हजुरहरू? हजुर माइलो?
होइन, म जेठो, माइलो चाहिँ डेन्टल सर्जन जनकपुरमा, कान्छो चाहिँ इन्जिनियर छ, ऊ वीरगन्जमै चाहिँ ज्योति फर्ममा काम गर्छ।
जेठो हजुर।
त बुवाको सपना थियो सबैजनालाई पढाउनु।
त्यही त, तिनैजनाको पुरा भयो।
हामी उहाँको त्यो पढ्यौँ। अब त्यो अब के भन्नु, अब त्यो सबै माथि भगवान्को त्यो हुन्छ, लेख्या हुन्छ, पढ्यौँ त।
अब त्यो मङ्गलम डायग्नोस्टिकको विषयमा चाहिँ कुराकानी गरौँ न सर।
हजुर।
त्यो सुरुवात कसले गर्नुपर्छ भनेर भन्यो, तपाईँले कसरी सुरु गर्नुभयो?
हो एक्चुअली म 13 वर्षसम्म एडभान्स मेडिकेयर हस्पिटल जुन एएमसी हस्पिटल थियो, मैले हस्पिटल बेस्ड प्र्याक्टिस गरेँ त्यहाँ, होइन।
हजुर
त्यसपछि अब के भयो भने हाम्रो वहीँ त्यो चाहिँ रमेश भट्टराई दाई चाहिँ यता सर्नुभयो काठमाडौँ, अनि उहाँ आइरहनुहुन्थ्यो र मलाई भेट्नुहुन्थ्यो। र मेन एक दिन उहाँले मलाई मकालुमा बोलाएर अनि मलाई धेरै कन्भिन्स गर्नुभयो, के हो डाक्टर साहब, नयाँ नयाँ चिज त गर्नु पर्यो। अनि हुन पनि हो, म त्यो एएमसी त्यो हस्पिटल बेस्डमा त्यति मैले इक्विपमेन्टहरू राख्न पाइरहेको थिएन। अब प्याथोलोजी दिन प्रतिदिन अब यति डेभलप भइरहेको थियो कि अब पुरानै चिज गरेर त सस्टेन गर्न अप्ठ्यारो थियो। त त्यही रमेश दाईले यति मलाई कन्भिन्स गर्नुभएको होइन, एउटा राम्रो वेल इक्विप्ड डायग्नोस्टिक सेन्टर वीरगन्जको अहिलेको आवश्यकता छ डाक्टर साहब, तपाईँ अगाडि बढ्नुपर्छ। मैले भने दाइ त्यसमा लगानी छ, ए त बढ्नुहोस्, लगानीको लागि तपाईँ चिन्ता नगर्नुहोस् भनेर यो श्रेय उहाँलाई नै जान्छ मङ्गलम डायग्नोस्टिक खोल्नमा, त्यसमा दुई मत छैन। उहाँले नै मलाई कन्भिन्स गरेपछि अनि मैले स्ट्यान्ड एलोन ल्याबोरेटरी, ए क्लासको ल्याबोरेटरी मैले त्यहाँ चाहिँ सुरु गरेको हुँ र अहिलेसम्म ठिक छ, चल्दैछ।
सर, तपाईँ आफूलाई कतिको सफल मान्नुहुन्छ? हजुर सक्सेस।
म होइन, म खुस छु आफूसँग, म धेरै खुस छु। म अब यही कुराहरू हेर्दा म एउटा कुन क्षेत्रबाट म अरूसँग कम्पेयर गर्दिनँ कहिले पनि, म आफैलाई आफैसँग कम्पेयर गर्छु कि म कहाँ थिएँ। एउटा शिक्षकको छोरा, अब म गाडी चढ्ने त सपनामा पनि म त सोच्नै सक्दैन नि त्यति बेला। शिक्षक, मेरो बुवाको कति 250 रुपैयाँ आउँथ्यो तलब, होइन। अब त्यस्तो शिक्षकको छोराले, तर मलाई चाहिँ म धेरै खुसी छु, म सफल, आफूलाई सफल मान्छु। यो लेभलसम्म पुगेँ, छोराछोरी पनि मेरो सेटल छन्, मलाई कुनै किसिमको त्यो छैन र अहिले पनि म एक्टिभ छु, गरिरहेछु र जबसम्म बाँच्छु मलाई लाग्छ म यो पेसालाई आफ्नो त्यो दिइ नै रहन्छु, सेवा दिइ नै रहन्छु।
सर अन्तिममा यो जीवन सफल बनाउन, लाइफ सक्सेस बनाउन के हुनुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ?
यो राम्रो कुरा। अहिलेको न्यू जेनेरेसनले दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ। एउटा त के हो भने हामीले समयलाई सबभन्दा पहिले बढी रेस्पेक्ट गर्नुपर्छ, समय हामीसँग कम छ, होइन। अर्को कुरा के छ भने डेडिकेसन चाहिन्छ। कुनै पनि चिज म गर्छु भने त्यो प्रति मलाई लगाव र त्यो प्रति डेडिकेटेड हुनु पर्यो र इमान्दारिता चाहिन्छ। आफूले गरेको काम चाहिँ जागिर होस् या आफ्नो काम होस्, त्यो प्रति इमान्दारिता चाहिन्छ। जागिर गर्दा यो सोच्नुपर्छ कि यो मेरो संस्था हो र आफ्नो चाहिँ व्यापार गर्दा यो सोच्नुपर्छ कि म जागिरदार हुँ, टाइममा आउनुपर्छ, अनि मात्रै मान्छेले विकास गर्छ। यो होइन कति ठाउँमा मैले हेरेको छु आफ्नो बिजनेस गर्छ, 1 बजे आउँछन् बिजनेस चलाउन, त्यसले हुँदैन। त्यति बेला सोच्नुपर्छ कि म जागिरदार हो, म 9 बजे अफिसमा बसिसक्नुपर्छ। मतलब डेडिकेसन, पङ्क्चुअलिटी र I mean भनेको मतलब अनेस्टी, इमान्दारिता, यो चिज भयो भने सफलता पाइन्छ, एकदम मजाले पाइन्छ।
सफल पाइन्छ। हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।